नमस्कार, कक्षा 11 विषय अर्थशास्त्र। आजको अध्ययनको शीर्षक छ concept of micro and macro economics. यो माइक्रो सम्बन्धी धारणा चाहिँ आडम स्मिथको पालादेखि नै भएको पाइन्छ, सुरु भएको पाइन्छ। J.B. Say, J.S. Mill, David Ricardo जस्ता शास्त्रीय अर्थशास्त्रीहरूले यसको क्रमशः यसको प्रयोग र विस्तारमा चाहिँ सहयोग पुर्याए। तर पनि यसको विकसित धारणा भने चाहिँ प्रोफेसर मार्शलको समयमा हुन पुग्यो। यद्यपि फेरि सम्झन पर्ने कुरा के छ भने अर्थशास्त्रमा माइक्रो सम्बन्धी धारणा चाहिँ आडम स्मिथको पालादेखि नै सुरु भएको, J.B. Say, J.S. Mill, David Ricardo जस्ता शास्त्रीय अर्थशास्त्रीहरूले यसको प्रयोग र विस्तारमा सहयोग पुर्याए। यसको विकसित धारणा प्रोफेसर मार्शलको समयमा भयो। यद्यपि अर्थशास्त्रमा माइक्रो शब्दको प्रयोग सर्वप्रथम सन् 1933 मा ओस्लो युनिभर्सिटी अफ स्विडेनका प्राध्यापक र्याग्नर फ्रिसले गरेका हुन्। माइक्रो शब्द चाहिँ ग्रिक भाषाको माइक्रोजबाट आएको, जसको अर्थ स्मल अर्थात् ग्रिक भाषामा पनि धेरै सानो भन्ने बुझिन्छ। माइक्रो इकोनोमिक्सले चाहिँ के गर्छ, अर्थतन्त्रको ससाना अंशहरूको व्याख्या र विश्लेषण गर्ने काम गर्छ। यसले चाहिँ अर्थव्यवस्थाभित्रका व्यक्तिगत फर्म, व्यक्तिगत उद्योग, ज्याला, आय जस्ता विषयवस्तुहरूको बारेमा अध्ययन गरिन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि अर्थव्यवस्थाभित्रका एकल आर्थिक क्रियाकलापहरूको विश्लेषण गर्ने, फेरि सम्झनुहोस्, अर्थव्यवस्थाभित्रका एकल आर्थिक क्रियाकलापहरूको विश्लेषण गर्ने पद्धतिलाई माइक्रो इकोनोमिक्स भनिन्छ। सूक्ष्म अर्थशास्त्रको सम्बन्धमा विभिन्न अर्थशास्त्रीहरूले आफआफ्नो धारणा प्रस्तुत गरेका छन्। केही बोल्डिङ भन्ने अर्थशास्त्रीले के भनेका छन् भने सूक्ष्म अर्थशास्त्रले कुनै एक फर्म, एक उद्योग, एक घर परिवार, व्यक्तिगत मूल्य, ज्याला, आम्दानी तथा खास वस्तुहरूको बारेमा अध्ययन गर्दछ भनेर भनेका छन्। त्यस्तै गरेर अर्थशास्त्री एपी लर्नरले के भनेका छन् भने सूक्ष्म अर्थशास्त्र भनेको अर्थतन्त्रलाई सूक्ष्म दर्शक यन्त्रले हेर्नु हो भनेका छन्। त्यस्तै गरेर अर्को स्यापिरो भन्ने अर्थशास्त्रीले के, युआर स्यापिरो भन्ने अर्थशास्त्रीले के भनेका छन् भने सूक्ष्म अर्थशास्त्रको सम्बन्ध कुल उत्पादन, कुल रोजगार, कुल खर्चसँग हुँदैन, तर एक्लो फर्म वा उद्योगको खास वस्तु तथा सेवाहरूको उत्पादन तथा एक्लो बजारमा एक्लो परिवारद्वारा खास वस्तु तथा सेवामा गर्ने खर्चसँग हुन्छ भनेर भनेका छन्। यो माइक्रो इकोनोमिक्सलाई चाहिँ प्राइस थ्योरी अथवा भ्यालु थ्योरी पनि भनिन्छ। Micro economics is based on the partial equilibrium analysis based on the assumption of other things remaining the same. अर्थात् अन्य कुराहरू यथावत रहेमा भन्ने मान्यतामा आधारित रहेर माइक्रो इकोनोमिक्स अन्तर्गत पार्सियल इक्विलिब्रियम एनालाइसिसको बारेमा अध्ययन गरिन्छ भनेर भनिन्छ। अब आउनुहोस् म्याक्रो इकोनोमिक्सको बारेमा पनि आजै अध्ययन गरौँ। म्याक्रो शब्द पनि ग्रिक भाषाकै म्याक्रोजबाट आएको, जसको अर्थ बिग अर्थात् बृहत भन्ने हुन्छ अथवा ठुलो भन्ने हुन्छ, बृहत भन्ने हुन्छ। अत व्यापक अर्थशास्त्र तथा बृहत अर्थशास्त्रमा सम्पूर्ण अर्थव्यवस्थाको बारेमा अध्ययन गरिन्छ। प्रोफेसर गार्डनर एक्लेले के भनेका छन् भने बृहत अर्थशास्त्रले आर्थिक विषयमा व्यापक रूपले विचार गर्दछ। यसको सम्बन्ध आर्थिक जीवनको सम्पूर्ण विस्तारसँग हुन्छ। यसले स्वतन्त्र रूपमा धनको प्रयोग प्रकृतिको बारेमा अध्ययन गर्दछ भनेर भनेका छन्। त्यस्तै गरेर प्रोफेसर केई बोल्डिङले के भनेका छन् भने समिष्ट अथवा बृहत अर्थशास्त्रले व्यक्तिगत परिणामहरूको होइन, कुल परिमाणहरूको, व्यक्तिगत आम्दानी होइन, राष्ट्रिय आम्दानीको, व्यक्तिगत मूल्य स्तरको होइन, सामान्य मूल्य स्तरको, व्यक्तिगत उत्पादनको होइन, तर राष्ट्रिय उत्पादनको अध्ययन गर्दछ। अर्थात् सरल भाषामा भन्नुपर्दा बृहत अर्थशास्त्रले एक व्यक्ति, एक फर्म, एक उद्योगको बारेमा नभएर अर्थव्यवस्थाभित्रका सम्पूर्ण पक्षहरूको कुल रोजगारी, कुल उत्पादन, कुल आम्दानी, कुल खर्च आदिको बारेमा अध्ययन गर्ने शास्त्रलाई हामीले म्याक्रो इकोनोमिक्स भनेर भनिन्छ। यो म्याक्रो इकोनोमिक्सलाई चाहिँ theory of income and employment अथवा किन्सियन थ्योरी पनि भनिन्छ। भने यो macro economics based on the general equilibrium। यसरी हामीले चाहिँ म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्सलाई डिफाइन गर्न सकिन्छ। अब डिफरेन्स लेख्दाखेरि सर्वप्रथम माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको परिभाषा लेखौँ, हैन। त्यसपछि माइक्रो इकोनोमिक्सलाई प्राइस थ्योरी अथवा भ्यालु थ्योरी भनिन्छ भने म्याक्रो इकोनोमिक्सलाई theory of income and employment अथवा किन्सियन थ्योरी भनिन्छ। माइक्रो इकोनोमिक्स चाहिँ अन्य कुराहरू यथावत रहेमा भन्ने मान्यतामा आधारित रहेर चाहिँ पार्सियल इक्विलिब्रियम एनालाइसिसको बारेमा अध्ययन गरिन्छ भने म्याक्रो इकोनोमिक्सले चाहिँ जेनरल इक्विलिब्रियमको बारेमा अध्ययन गर्दछ भनेर हामीले यसरी फरक छुट्याउन पनि सकिन्छ। हस्त, धन्यवाद।